खरानी धसोहरूले अलिकति सेतो देखिरहेछ। यो ठुल्ठुलो पाहाहरू होइन, जत्रो ठुल्ठुलो भए पनि सुकेर यत्रो हुन्छ साथीहरू। घुमाउने घर, घुमाउने छाना भएको घर यो चाहिँ लगभग 200 वर्ष पुरानो नै होला। यो चाहिँ पहिला पहिला मात्र यस्तो छाना भिर चढ्दै गरेको। तपाईँहरू पनि यसरी नै चढ्दै पाहा खोज्नु भएको थियो होला पहिला। हामी चाहिँ अलिक तलबाट आएको यस्तो
निकाल निकाल, नछोड्नु है, छोड्नु चाहिँ तान्नु तान्नु। ए ल निक्ल्यो ल।
सानो सानो
उदाहरण चाहिँ भयो साथीहरू है, उदाहरण चाहिँ भयो, तर अलिक सानो सानो बगाले रहेछ।
उद्घाटन साथीहरू हाम्रो सानो भाले बाटो, बगाले यो भाले सानो छ।
बगाले पाहा चाहिँ निकाल ल निक्ल्यो निक्ल्यो साथी निक्ल्यो। है मन पा भाले हो भाले।
भाले के छ हौ?
यता जाउँ है ल। पोथी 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 गाई छाँगा छ होइन, यस्तो छाँगा देख्दा चाहिँ होला कि भन्ने आश छ हामीलाई।
बल्ल
लु त पल्टाम त।
केही छ हौ दाइ।
ओए देखिसक्यो यहाँबाट पनि दुइटा। ओइ ओइ अरू छ।
हामी चाहिँ पाँचवटा छ, दाजु चाहिँ निस्किँदै हुनुहुन्छ। यहाँ चाहिँ हामीले साथीहरू एउटा पा भेटिसकेको छौँ है, यतानिर देख्न सक्नुहुन्छ यहाँ है। ए ओ hi everyone, good morning, welcome back to my new blog. So आजको ब्लगमा हजुरलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको भिडियो मैले मेरै घरको एकदम कटेज भनौँ, महल भनौँ होइन, सबै कुरा अनि मेरै महलबाट भिडियो स्टार्ट गरेको छु। र आज पनि जाँदैछु हामी चाहिँ पा हुन्टिङको लागि साथीहरू, आफ्टर लङ टाइम पछि होइन। तपाईँहरूलाई पा चाहिँ हामीले धेरै धेरै देखाए पनि धेरै दिन भयो नखोजेको, 8-10 दिन भयो नखोजेको। अनि आज चाहिँ हामी जाँदैछौँ। अनि हिजोतिर चाहिँ हामी मुन्दुम पथमार्ग धोद्रे हुँदै मयुङसम्म घुम्नु गएको भिडियोहरू तपाईँहरूले हेरिहाल्नुभयो होला। यदि हेर्नु भएको छ भने हेर्नुहोला। तपाईँहरूलाई सकेसम्म हामीले त्यहाँको हरेक कुराहरू चाहिँ देखाउन सकेन, किनभने त्यहाँनिर मौसमले हामीलाई साथ दिएन होइन। धोद्रेसम्म पुगेको भिडियो चाहिँ ठिकठिकै भएको थियो भने मयुङसम्म पुग्दा चाहिँ हामीलाई कुहिरोले अथवा पानी पनि पर्न थालेको थियो। अनि त्यही भएर हामीले भिडियोमा तपाईँहरूलाई मजाले क्याप्चर पनि गर्न पाइएन। अनि चौडीको छुर्पीहरू पनि त्यता पाउँथ्यो, हामीले चाहिँ अलिअलि छुर्पीहरू पनि लिएर आयौँ। छुर्पी चाहिँ मैले त्यहाँ घरमा पनि राखिरहेको छु। अलिकति यत्रो पिसलाई 150 जस्तो पर्दो रहेछ। हामीले चाहिँ मैले 2 पिस जति 3 पिस जति लिएको थिएँ। अनि त्यही हो। अनि तपाईँहरूलाई मेरो घर यस्तै छ। अनि म चाहिँ तपाईँहरूलाई अब के देखाउँछु भने अस्ति हुँदी हामीले लिएको पा, आजभन्दा 10-12 दिन अगाडि लिएको पाहाहरू चाहिँ त्यो मैले जुन हङकङ पठाउँछु भनेको थिएँ, तिनीहरू चाहिँ अहिले 500 रुपियाँ पिसले हामीले 110 पिस चाहिँ बनाएर राखेको छौँ अलरेडी। अब त्यो पिस चाहिँ हामीले 27 गते चाहिँ सप्लाई गर्नुपर्ने हुन्छ। त्यसैले त्यो पाहाहरू चाहिँ हामीले सुकाइरहेको छौँ। म देखाउँछु तपाईँहरूलाई। ल देख्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक लोकल मन पाहा चाहिँ यसरी भारभरि मैले सुकाएर राखिदिएको छु। यो चाहिँ अब 27 गते चाहिँ हामीले दिक्तेल बजारसम्म पुऱ्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ 110 पिस रहेको छ, यो सबै पठाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ अलिक खरानीहरू लागेको हो। यहाँनिर खरानी धसोहरूले अलिकति सेतो देखिरहेछ। यो ठुल्ठुलो पाहाहरू होइन, जत्रो ठुल्ठुलो भए पनि सुकेर यत्रो हुन्छ साथीहरू, त्यही भएर अलिकति गाह्रो हुन्छ। अनि धेरैवटा छ यहाँनिर चाहिँ 110 पिस भनेको चाहिँ लगभग हाम्रो कति 55,000 जस्तोको पाहा चाहिँ यहाँनिर रहेको छ। यो पाहाहरू चाहिँ मैले मात्रै खोजेको होइन, धेरै अब 2-3 जना, कहिले 4 जना, कहिले 5 जना, कहिले 2 जना मात्र भएर खोजेको पाहाहरू चाहिँ यस्तो छ है। यसरी चाहिँ अब यो चाहिँ 27 गते दिक्तेल सप्लाई गर्दैछौँ है साथीहरू। तपाईँहरूले पाहा हेरिहाल्नुभयो होइन। हामीले पाहा चाहिँ एकदम 110 पिस चाहिँ खोजिसकेको छु। त्यो पाहा चाहिँ हामीले हङकङ पठाउनु पर्ने हुन्छ। लगभग 110 पिसलाई 55,000 जस्तो परेको छ होइन। अनि दुःख पनि धेरै गर्नुपर्छ, अनि ठुल्ठुलो भिरहरू पनि हिँड्नुपर्छ। अनि यो चाहिँ हामीले अब खोज्न त खोज्दिनँ थियौँ, आजसम्म बेचेको पनि थिइनँ। उहाँहरूले नै अर्डर गर्नुभएर उहाँहरूले नै दाम गर्नुभएर चाहिँ हामीले पाहालाई चाहिँ बेच्दैछौँ। त्यसैले हामीले खोजिआएको अस्ति हुँदी निकै खोज्यौँ। अनि फेरि पनि आज जाँदैछौँ। आज चाहिँ अब अर्कै दाइले माग्नुभएको छ अरे, अर्कै दाइले माग्नुभएको छ। अर्को दाइले पनि 100 पिसभन्दा बढी नै माग्नुभएको छ। उहाँको लागि चाहिँ आजदेखि हामी फेरि खोज्नु जाँदैछौँ। यसो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अनि मुन्दुम धोद्रे होइन, हाम्रो नेपालको हरियो होइन प्रकृतिले दिएको सुन्दर वातावरण हेर्नको लागि चाहिँ मुन्दुम धोद्रे, मुन्दुम ट्रेल धोद्रे सर्च गरेर हेर्नुहोला। र मेरो च्यानलमा पनि प्रोफाइलमा पसेर हेर्नुभयो भने त्यहाँ भेट्नुहुनेछ एकदम तपाईँहरूलाई खतरा खतरा भ्यूहरू त्यहाँको होइन।
यता वरिपरिको मुन्धुमले बनाएको बाटोहरू सबै देखाउने कोसिस गरेको छु। सकेसम्म होइन, भिडियोले जतिसम्म क्याप्चर गर्न सकेको छ सबै देखाउने कोसिस गरेको छु। तपाईँहरूले हेरेर यसो साथ सपोर्ट गरिदिनु होला त्यो भिडियोतिर पनि। र आज चाहिँ हामी फेरि पनि पा हन्टिङको लागि जाँदैछौँ र भिडियो स्टार्ट यहाँबाट गरेँ। अब खाना खान्छु, खाना खाएर चाहिँ म तल गाउँको घर झर्छु अनि दाइहरूसँग मिलेर हामी पा खोज्न जानुपर्ने हुन्छ। आज कतिजनाको टिम हुन्छ हेरौँ। अनि त्यही हो है त साथीहरू, अब एकछिन विश्राम गर्नुहोला। नमस्ते नमस्ते नमस्ते, खै नमस्ते, के खानुभएको? नमस्ते गर्नु न, लिनु भित्र भित्र हिँड्नु जाऊँ। ल है साथीहरू, म चाहिँ घरतिर झरेर पनि घरतिर भिडियो नदेखाइ एक्कासी र तालखर्क भन्ने गाउँमा आइरहेको थिएँ। अनि यहाँनिर चाहिँ तपाईँहरूले एउटा के कुरा देखाउँ भनेर भिडियो स्टार्ट गरेको भन्दा यहाँनिर चाहिँ एउटा पुरानो घर ढुरी रहेछ साथीहरू, घुमाउने घर, घुमाउने छाना भएको घर। यो चाहिँ लगभग 200 वर्ष पुरानो नै होला। यो चाहिँ पहिला पहिला मात्र यस्तो छाना छाउँथ्यो, अहिले चाहिँ पुरा टिनहरू लगाइसकेको छ सबैतिर। तर यहाँनिर चाहिँ खरकै रहेछ, खर पनि घुमाउने छाना भएको। यो चाहिँ एकदम पुरानो घर है, तर कसको हो त्यो चाहिँ मलाई थाहा छैन। पछाडि दाइ आउँदै हुनुहुन्छ अनि अगाडि पनि दाइ हुनुहुन्छ। अनि हामी आज तिनजना जाँदैछौँ पा खोज्नु चाहिँ। पा खोज्नु चाहिँ हामी हरपा भन्ने ठाउँमा जाँदैछौँ। भेटिन्छ भेटिँदैन, अन्तिमसम्म हेरेर लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अनि बाटोहरू यस्तै छ। अनि यहाँपट्टितिर अब हामीलाई लाग्छ समय चाहिँ 1 घन्टा पुग्नलाई। ल साथीहरू, अहिले चाहिँ हामी खोला पुग्न आँट्यौँ। यता तल देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो गाउँको हाइवे रोड। यहाँबाट हेर्दा चाहिँ एयरपोर्ट जस्तो देखिरहेको रहेछ। तल चाहिँ हाम्रो ढुली माटो लगानी डाँडा भन्छ ऊ त्यहाँनिर। अनि यो हाम्रो खोला चाहिँ हरप्पा भन्ने खोला हो यो। अनि यही हाम्रो खोलामा जानेछौँ माथिसम्म। खोज्नु चाहिँ हामी 5-6 चोटि खोजिसक्यौँ, फेरि पनि जाँदैछौँ। भेटिन्छ भेटिँदैन हेरौँ के कस्तो हुन्छ। अस्ति पनि हामीले यही बाटो लगेको टन्नै नै, हामीले यो बाटो 500 पिसभन्दा बढी लगिसक्यो लग्न चाहिँ। अब हेरौँ यो पालि कति भेटिन्छ। दाइ यहाँ हुनुहुन्छ, दाइको चाहिँ अब लास्ट ब्लक होइन।
हेलो हेलो हेलो, आज चाहिँ हजुर आजको चाहिँ हाम्रो मेरो चाहिँ खोलातर्फको भ्लग चाहिँ आजको अन्तिमै साथीहरू, फेरि अलिक दिनपछि भेट्नेछौँ हामी।
दाइ चाहिँ अब धरानतिर झर्नुहुन्छ केही समयपछि भन्दा पनि पर्सि निकोर्सीतिर धरान झर्नु हुँदैछ। त्यही भएर आज चाहिँ लास्ट पा खोज्न जाउँ भनेर अनि जाँदैछौँ हामी। अनि यसो त्यही हो, अब पा भेटिन्छ भेटिँदैन लास्ट दिन होइन। अनि आज मौसम पनि खराब चलिरहेको छ, पानी पर्नु पर्ने लागिरहेको छ। अब पानी पऱ्यो भने त फेरि भिजाउँछ हामीलाई, घर टाप दिनुपर्छ। अनि यो चाहिँ हाम्रो गाउँको यो तालखर्क भन्ने ठाउँको चाहिँ बाख्रा बस्तु लग्ने ठाउँ चाहिँ यस्तो रहेछ। यो बाटो बाटो लग्छ। अनि खोलै खोला अब हेरौँ, घाँस दाउरा गरेको यादहरू पनि तपाईँहरूलाई झलक्क झल्किरह होला होइन जङ्गलमा। यस्तो छ साथीहरू, पारिपट्टि पुग्नुपर्ने हुन्छ। साथीहरू हामी चाहिँ खोला आइसक्यो, खोला आएर पनि भाला तिखारिसक्यो होइन। हामीले पा मार्नुको लागि भाला बनाएको छौँ। अनि त्यसले दाइले पनि बनाउँदै हुनुहुन्छ, त्यो दाइ हेर्दै हुनुहुन्छ कसरी बनाउने, यसो टेक्निक अर्कोचोटिलाई यसो सिक्दै हुनुहुन्छ नि त। अब फेरि अर्कोचोटि आउँदा यसो खोज्नुपर्छ। अनि खोला आइसकेको अघि, अनि यही खोला अब खोज्दै खोज्दै उकालो जान्छौँ हामी, भेटिन्छ भेटिँदैन, आएपछि भेटिन्छ भेटिन्छ। तर पानी पर्ने लागिरहेछ। पारिपट्टि हाम्रो बाँझेतिर चाहिँ टुवालोले झ्याप्पै छोपिरहेछ, कालो देखिरहेछ। अब हामी पा खोज्छौँ मजाले, तिर पनि काटिसकेको छु, यो भाला हुन्छ। ल साथीहरू हामी चाहिँ हिमाल चढ्दैछौँ है, पहाड भिर चढ्दै गरेको। तपाईँहरू पनि यसरी नै चढ्दै पा खोज्नु भएको थियो होला पहिला। हामी चाहिँ अलिक तलबाट आएको, यस्तो भिरबाट यहाँ निस्किँदैछौँ। दाइ हुनुहुन्छ यहाँनिर। ए यो लट्ठीले चाहिँ अलिक अप्ठ्यारो पार्छ क्या, पक्रिने ठाउँै ठ्याक्कै दिँदैन।
साथीहरू चढिँदैछ है भिरतिर।
हामी त लास्टै गाह्रो छ है, आज पा पनि भेटिँदैन। अब हेरौँ के कस्तो हुन्छ माथिसम्म। गाह्रो चाहिँ गाह्रो भइरहेछ। यहाँ रहेछ हौ दाइ एउटा
हो निकाल निकाल, नछोड्नु है, छोड्नु चाहिँ तान्नु तान्नु। ए ल निक्ल्यो ल।
सानो छ।
उद्घाटन चाहिँ भयो साथीहरू है, उद्घाटन चाहिँ भयो, तर अलिक सानो सानो बगाले रहेछ।
उद्घाटन साथीहरू हाम्रो सानो भाले बाटो बगाले, यो भाले सानो छ।
बगाले पाहा चाहिँ सानो सानो हुन्छ है, मन पाहा नि हो तर बगाले रहेछ।
हजुर यसलाई पसौँ बल्ल बल्ल साथीहरू।
लड्ने चाहिँ पानी एकदम चिसो छ साथीहरू। पानी चाहिँ बगाले भएकोमा चाहिँ साथीहरू अलिकति धेरै हुने सम्भावना हुन्छ है।
उद्घाटन भयो।
यस्तै सानो सानो साइजको हुन्छ तर थुप्रो हुने सम्भावना हुन्छ। ल साथीहरू बाँधिसक्यो
ल एउटा सानो भेट्न सफल भइसक्यो हामीले चाहिँ। भाले नै रहेछ यो चाहिँ। अब हेरौँ, अब चाहिँ उद्घाटन भइसकेको छ हाम्रो। अब के कस्तो हुन्छ।
भयो है। सो गाइस यहाँ चाहिँ एउटा छ भन्ने अन्दाज लागेको छ हाम्रो अर्को पाहा चाहिँ।
कतातिर फेरि
निकाल नछोड्नु चाहिँ भएन है, यसरी भिजेर पुरै भिजेर चाहिँ निकाल्दै हुन्छ है त। उनीहरूलाई कता छिरी गयो कि हो? तान्नु तान्नु तान्नु
निकाल्नु पनि सकिँदैन है त।
हो, पानी खोल्नु न त्यसो भने है, पानी खोल्नु साथीहरू, एकछिन पानी खोल्नु हामीले है, यतिखेर खोलिदिएको छ।
पानी खोल्नु कतिले खसेर पाएको
अन्त पहिले पानी खोल्छौँ है त हामी।
ऊ छ कि चेपामा रहेछ कि।
अब भने चाहिँ हामीले कतरा यसरी पानी सुकासक्यौँ यहाँनिर छाम्दै हुन्छ भाइले। कता भागो कि त्यहीँ छ? त्यहीँ छ है।
हजुर हातै पस्नु मान्दैन।
चिसोले हात काटिसक्छ है, चिसोले हात काटिसक्छ, निक्लिनु मान्दैन।
हजुर हातै पस्दैन फेरि, सस्तो हुन्छ मात्रै
मेरो झन् कहाँ पस्छ होला हात, झन् ठुलो मेरो छ।
पानी निकाल्नु सकेन है साथीहरू, गाह्रो छ। निस्क्यो पाएको
ल है त साथी यहीँ
ल तिमी त भेटेको
फेरि पाहा एकचोटि छिरेपछि चाहिँ हतपत निक्लिनु मान्दैन क्या, यस्तो धेरै चेकिन्छ कि। ल निक्ल्यो निक्ल्यो साथी निक्ल्यो है, मन पा भाले हो, भाले भाले।
भाले अर्को पनि छ कि
प्रायः जोडी जोडी बसेको हुन्छ, बस्नु चाहिँ के गरौँ यसरी
अर्को चाहिँ पुरै नसके। एउटा भाले पाहा भेट्नु सफल भयो साथीहरू। निकै नै गतिलै छ यो चाहिँ।
चट्ट लगाएर
छर्ल्याङ छर्ल्याङ
भाले पा खुट्टा निकाल्यो एउटा होइन, फेरि परेर।
बल्ल बल्ल हाम्रो।
ए यता उता न यता सुतिरहेको रहेछ यार,
ए उत्ताने भने त भेटिँदैन पो।
हो र।
हजुर अलक्षिण लाग्छ है। ए त्यही पनि के यो भाले छ
ल साथी यसरी बाँध्दैछौँ हामी, अब फेरि उँभो जाने हो यता उँभो।
दुईवटा भाले। ल ठिकै यो सिक्किमको डन बनिनु खोज्छु। ओइ
अच्छे
ल
लु
दुईवटा भेट्नु सफल भयो साथीहरू। बल्ल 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 बल्ल।
भेटेको छ है त हामीले फेरि पनि। निकाल्नु निकाल्नु, ए
त्यो टाइट रहेछ हौ।
यता जाउँ है त। ल पोथी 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 गाइस
बल्ल त्यो ठुलो छ है। त बाँधौँ अनि बाँधेर फेरि छ कि अर्को।
पोथी चट्ट लाएर चाहिँ
हाम्रो तिनवटा भइसक्यो है साथीहरू।
तिनवटा भइसक्यो अहिले चाहिँ हाम्रो होइन।
यो चाहिँ अलिक ठुलो छ, अब त्यहाँभित्र अर्को पनि छ जस्तो लागिरहेछ।
चट्ट हाम्रो यसरी बाँध्दैछौँ है, टाइट बाँधेर चाहिँ पोथी निकै मोटो रहेछ। ल साथीहरू
अर्को पनि त हातमा है त्यसपछि
ल है त हाम्रो पोथी अब यहाँ हात लाउँदै हुन्छ उता फेरि छर्को
ढुङ्गाले छेलिरहेको छ,
यो बल गरेको साथी पुरा बल गर्दैछ यो। ल ल ल पुरा पकाउन सजिलो छैन साथीहरू, यसरी पुरा लडेर ड्याम्मै लडेर चाहिँ मुनि हेर्नु सक्नुहुन्छ फेरि। यसो छ चिप्लो न चिप्लो छ फेरि मुनि चाहिँ आदि सर सबै लोथरुक्कै भिजेर
खतरा खोज्नु। पा खोज्दा खोज्दै कहाँ भिरमा आयो साथीहरू, पानी पर्न लागिसक्यो। यस्तो ठुलो झर्नाको फेदमा आइरहेको छौँ हामी चाहिँ। पा चाहिँ भन्ने कहिलेसम्म हामीले दुईवटा तिनवटा पक्रिसक्यौँ। उहाँ दाइले पनि कति पक्रिसक्नु भयो होला उतापट्टि, अर्को खोलातिर छिर्नु भएको छ दाइ चाहिँ। एउटा चाहिँ ठुलो छ, अरू चाहिँ अलिकति मसिनो मसिनो छ। अब हामी यहाँ उभो निस्किन्थ्यौँ साथीहरू, माथिसम्म पुग्छौँ भनेको, तर पानी पर्नु लागिसक्यो। पानी पऱ्यो भने त हामीलाई पानीले कुटेर मार्छ, तर पनि हामी जानु चाहिँ जाउँ भने के हुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ पा छ छैन यस्तो चेक गर्दैछौँ। यस्तो झर्ना छ
यस्तो छाँगा छ होइन, यस्तो छाँगा देख्दा चाहिँ होला कि भन्ने आश छ हामीलाई। लु त पल्टाउँ त,
यहाँ हेर्नु है दाइ, केही छ हौ दाइ?
ओए देखिसक्यो यहाँबाट उनी नछोड्नु है, भएको छ है, एक्लै भयो नि त यार हाम्रो त। कतिवटा आयो?
दुईवटा चाहिँ भेटेँ।
दुइटा। ओहो ओहो, अरू छ होला या त। लु
कहिले यसलाई कसो हो त
यो भाग्नु खोज्दैछ फेरि यिनीहरू पनि।
लगाइछ त हाम्रो
ल दुईवटा जोडी भेटेर यहाँ बल्ल चाहिँ हामीले अहिले यो दुईवटा भेटी गरी चाहिँ हामीले 5वटा भयो,
फम्लाको फम्ला, एउटा भाले एउटा पोथी रहेछ। यसलाई बाँध्यो अनि हेऱ्यो त फेरि कुन यस्तो ठाउँमा यार पा अचम्म लाग्यो म त।
18 हुने भयो। सुन्नु यो बाँधेको साथी हो, अब छ यता 5वटा भइसक्यो हाम्रो।
पाँचवटा बनाइसक्यो, पाँचवटा एक्स्ट्रा बाजोडा।
यसलाई यसरी बाँधौँ, खुट्टा पछाडि हाल्छ क्या फेरि। ल साथीहरू चट्ट
हामीले चाहिँ साथीहरू अहिले पाँचवटा पक्राउन सफल भइसक्यो एकैछिनमा। ल ल पाँचवटा भइसक्यो है। अब यहाँ अझै हेर्छौँ, थाहा छैन।
चेक गर्दैछौँ अझै पनि यहाँ हामीले छ, तल्लोपट्टि ढुङ्गातिर छ कि सर्नु सकेको हुन्छ नि हल्लाउँदाखेरि यसरी। त्यो भाटा हाम्रो के छ है घिसिङ्गे बनाउँछ यसरी घोच्दै घोच्दै। यो घोच्ने काम चाहिँ हाम्रो यो है यसरी होइन, चटचट पारेर घोच्ने चेक गर्ने यो चाहिँ हाम्रो। यस्तो छाँगामा होइन यहाँनिर चाहिँ यस्तोमा चाहिँ हामीले दुईवटा पकाउन सफल भयो चट्ट लाएर। अनि दुईवटा गरी हामीलाई 5वटा भइसक्यो अहिले भने चाहिँ देख्न सक्नुहुन्छ, 5 पिस मनपा भइसक्यो। अब भने फेरि हामी मासतिरै लाग्नेछौँ है, छाँगा कटेर उँभो माथि।
यहाँ फेरि अस्तिकै डुलोमा आइसकेको छौँ हामी चाहिँ। पाँचवटा छ, बाबु चाहिँ निस्किँदै हुनुहुन्छ। अस्तिको डेन्जर भिरमा छु, अस्ति अप्ठ्यारो भइरहेको छ।
निस्किन्छौँ। आजकल चाहिँ बानी भइसक्यो साथीहरू, यत्तिको चेपा निस्किने चाहिँ हामी यस्तो उँधोबाट आएको त उँभो जाँदैछौँ हामी चाहिँ। पानी पर्न थालेछ हौ दाइ, सिम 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 पानी पर्न थाल्यो है, पानी पर्न थाल्यो है साथीहरू। अब हामीलाई भिजाउँछ जस्तो छ आज चाहिँ, गाह्रो छ। अब यहाँ चाहिँ हामीले साथीहरू एउटा पा भेटिसकेको छौँ है, यतानिर देखिसक्नु छ यहाँ। ए ओ कत्रो यार पोथी। हजुर ल साथीहरू एउटा यस्तो ठुलो पोथी भेट्यो कि। ए यो त बुढो पोथी रहेछ हौ त, फ्याँकिदिउँ, फ्याँकिदिन्छु ल। गइसकेको छ साथीहरू। एउटा यस्तो ठाउँमा आएर मैले पा पक्रिएको साथीहरू, यता म पनि भिड छ, अब म झर्नु सक्छु सक्दिनँ हेर्नु न यस्तो छ यहाँ। अझै हेर्छु म, यस्तो भारी हुनुपर्छ। यहाँ चाहिँ साथीहरू हामी यस्तो ठाउँ छ है, यहाँ चाहिँ ओह्रालो रहेछ, ओह्रालो मुनि चाहिँ पा छ कि भनेर हामी यहाँ हेर्दैछौँ। अब यहाँ हामी पक्रियो, ओइ माको झन्डै लड्यो। यहाँ हेर्नु त मस्त छ होइन, के पाएछ छैन कि ओ भाइ मारो जे हुन्छ। ल साथीहरू, पा खोज्ने क्रममा हामी चाहिँ धेरै माथि आइसक्यो भन्दा पनि अस्ति हामी यहाँबाट खोज्दै उँभो गएको थियौँ, यहाँसम्म आइसकेको छौँ। उँभो हेर्नु सक्नुहुन्छ यस्तो डेन्जर भिड छ। तर अस्ति चाहिँ हामी गएको थियौँ, आज चाहिँ हामी जाँदिनौँ किनभने पानी पर्नु थाल्यो। भर्खर 3 मात्र बज्दैछ, आज चाहिँ 3 बजेको बेला छ अनि समय पनि छन्ट छ, तर हामीलाई अब पानीले भिजाउने सम्भावना छ धेरै। अनि हामी चाहिँ खोलामा बस्दिनौँ, अहिले भल पहिरो पनि आउनु सक्छ, त्यसैले अब हामी चाहिँ घर लाग्छौँ। यता उताबाट आएको हामी चाहिँ निकै माथि आइसक्यो, यस्तो बाटो हुँदै दाइ त्यहाँ हुनुहुन्छ। हाम्रो पा पनि हामीले आज 6वटा पा भेटियो। 6वटा पा चाहिँ म तपाईँहरूलाई देखाउने छु। भिड चाहिँ एकदम खतरा छ है। अनि त्यही आज तपाईँहरूलाई रमाइलो सपोर्ट खतरा दिनु चाहिँ सकेन आजको। हाम्रो दाइ चाहिँ कता जानुभयो क्या? हामी खासमा 3जना आएको, 3जना आउँदा चाहिँ खतरा खतरा भिडियो बनाइन्थ्यो, तर दाइ अर्को खोला पल्लो खोला उँभो निस्किनु भएछ अनि हामी दुई भाइ मात्रै खोला, अनि त्यही भएर भिडियोहरू पनि मजाले गर्नु पाइएन, तपाईँहरूलाई फुल रमाइलो पनि दिन सकिएन, त्यसको लागि सरी। अब चाहिँ म तपाईँहरूलाई पा देखाउँछु है त, हाम्रो पा कति छ आजको।
त्यही भएर आएको
खै त दाइ पा, हाम्रो आजको पा हन्टिङ चाहिँ 6वटा मात्रै छ।
आजको हाम्रो पाको
हामी दुई भाइले चाहिँ 6वटा पक्रियौँ, 1 घन्टा खोज्दाखेरि 6वटा पक्रियौँ होइन। अनि दाइले उहाँ कति पक्रिसक्यो उहीँ थाहा छ। अहिले दाजु आएपछि हामी यसो देखाउनेछौँ तपाईँहरूलाई। पा चाहिँ एकदम खतरा छ है। अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ साथीहरू। अन्तिममा पक्रेको यो ठुलो छ। ल है साथीहरू, अब हामी घर लाग्छौँ। अनि रात पनि परेको छैन, रात चाहिँ आज पानीले गर्दा हामी जानु लागेको। यस्तो खतरा डेन्जर भिडहरू छ। अस्ति त हामी यो पार गरेर सबै चाडेको थियौँ माथिसम्म, अझ पनि जानु त जान्थ्यौँ, अलिकति पानी पर्न थाल्यो, त्यही भएर चाहिँ हामी घर लाग्दैछौँ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको माया यति धेरै पाइरहेको छु, खुसीले खुट्टा भुइँमा छैन तर पनि खुट्टा चाहिँ भुइँमा टेकेर हिँडिरहेको छु है। त्यही हो। अनि हाम्रो यता दाइलाई पनि सपोर्ट गरिदिनु होला सबैजनाले। दाइ यता यसो च्यानलको नाम भनिदिनु,
हेलो साथीहरू, मेरो नाम चाहिँ सरोज राई र मेरो च्यानलको नाम चाहिँ छ SKR blogs S पनि छ है साथीहरू, लास्टमा BLOGS03 छ।
ब्लग्स।
यति सर्च गर्नु भने ठ्याक्कै मेरो च्यानल भेट्नुहुन्छ। मेरै सकलको भएको फोटो पनि छ साथीहरू, टक्क गएर जाने, लाइक कमेन्ट गर्ने, सब्सक्राइब सेयर पनि गर्नु नबिर्सिनु है त साथीहरू, साथ सपोर्ट दिनु होला।
हाम्रो दाइलाई सबैले सेयर सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो दाइ चाहिँ भर्खर नयाँ नयाँ हुनुहुन्छ, उहाँहरूको छिटो छिटो सब्सक्राइब गरेर 1K subscribe पुऱ्याइदिनु होला। अनि धेर पनि भिडियो हाल्नु भएको छैन, दुई चारवटा भिडियो हुँदैछ अनि हालिराख्नु हुँदैछ अहिले। एकदम म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ क्लिक गरेर चट्टसँगले सब्सक्राइब हानिदिनु होला। अनि दाइ चाहिँ आज दाइको चाहिँ लास्ट पाहा हन्टिङ हो होइन, अनि धरानतिर जाँदै हुनुहुन्छ। अनि सबैले यसो साथ सपोर्ट गरिदिनु होला। अब फेरि केही समयपछि आउनुहुनेछ भन्न चाहन्छु। अनि त्यही हो। अनि दाइलाई एडभान्समै अब शुभयात्रा पनि भन्छु यो भिडियोमा होइन। दाइलाई शुभयात्रा छ अब धरानको लागि। अनि धरान गएर केही समयपछि फेरि गाउँ आउनुहुनेछ र गाउँ आएपछि तपाईँहरू सामु हामी फेरि भेट हुनेछौँ भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँछु। बाई बाई साथीहरू, गुड नाइट।